हुनुहुन्छ जय राधे। कुञ्जको बहुत हितैषी। बेला बेलामा हाम्रो वार्तालाप हुन्छ। अहिले अलि समय भयो। मलाई भन्नुभएको छ, म यताबाट अरूबाट सँग खेलेको, सँग बोलेको, सँग खेलेको,
सँग बोलेको,
सँगै हिँडेको, बिर्सु कसो,
सँगै हिँडेको, बिर्सु कसो।
प्यारो आत्मा तिम्रो पाउ,
प्यारो
आत्मा तिम्रो पाउ, सक्नु कसरी छाड्न प्रभु,
सक्नु कसरी छाड्न।
भगवानले उद्धवलाई आज्ञा हुन्छ, उद्धव म तिमीलाई एउटा चरित्र सुनाउँछु, त्यसद्वारा तिमीलाई एउटा ऊर्जा प्राप्त हुन्छ भनेर महाराज यदुको र दत्तात्रेयको चरित्र सुनाउनुहुन्छ। हेरिबक्सियोस्, भगवानले पनि यहाँ सनातन धर्मको मर्मलाई छोडिबक्सेन। दत्तात्रेय त भगवानको अवतार हो नि त। दत्तात्रेयले भनेको भन्नु पर्दैन थियो नि त, आफैले भनेको भए भइहाल्थ्यो नि। परिपूर्णतम अवतार हो। अवतार मात्र होइन भगवान कृष्ण, तर परिपूर्णतम अवतार पनि। के यहाँ मर्यादामा हुनुहुन्न भगवान कृष्ण? दत्तात्रेयको र यदुको संवाद भन्नै पर्दैन थियो। आज भगवानले यहाँ सनातन मर्यादालाई पालना गरिबक्सी, महाराज अब म तिमीलाई दत्तात्रेयको र यदुको जुन संवाद हो त्यसद्वारा तिम्रो हृदयलाई शान्त बनाउँछु। यदुले सोध्नुभयो, हे गुरु, हजुर सदा सर्वदा हँसमुख हुनुहुन्छ, खुसी हुनुहुन्छ, प्राप्तिमा पनि खुसी, अप्राप्तिमा पनि खुसी, यो स्वस्थितिमा रहने अवस्था कसरी आउँछ बताइबक्सोस् भन्दा दत्तात्रेयले 24 तत्त्वबाट 24 गुण मैले सङ्ग्रह गरेको छु महाराज। मेरो पहिलो गुरु हुनुहुन्छ आमा पृथ्वी। पृथ्वीबाट मैले सहनशीलताको पाठ अध्ययन गरेँ र जीवनमा उतारेँ। अनि जस्तो अवस्था आउँदा पनि म सहन सक्छु। सहने भनेको दुःखमा मात्रै होइन, दुःखमा त बरु सहन सकिएला, सुखमा सहन सकिँदैन। सुख प्राप्त भएपछि व्यक्ति उन्माद हुन्छ। हिजोसम्म प्रणाम गरेको व्यक्तिलाई पनि अगाडि देख्दैन उनले, सम्मान गरेको व्यक्ति पनि अगाडि देख्दैन। जसले मलाई यो स्तरसम्म पुर्याइदियो, यो श्रेणीमा पुर्याइदियो, अहँ। त्यस कारणले सुखमा जोगिनु गाह्रो छ। सुखमा दुःखमा बरु जोगिएला, दुःख पाएको व्यक्ति त्यति बिग्रिने चान्स कम हुन्छ, सुख पाउँदाखेरि बहुत बिग्रिने चान्स हुन्छ। त्यस कारणले सुखमा एउटै मात्रै उपाय छ, जुन वस्तु प्राप्त भए पनि भगवानको कृपा। भित्र मनले भनोस् नभनोस्, जेले भन्न सकिन्छ त्यसले बोलौँ न। अब मनले भनेन अरे, अब भनेन त भनेन भनेन, मुखले त भनौँ भगवत कृपा, भगवत कृपा, भगवत कृपा, यो मन्त्र जपिरहनु पर्यो। कसैले नमस्कार गर्यो, भगवत कृपा। यो भित्रको भगवानलाई त्यो भगवान र त्यो भगवानको मिलन मात्र हो, यो देह देहको कुरो होइन। कहाँबाट आउँछ अभिमान? त्यो अभिमानलाई पनि आफूले आउने बाटो दिएको होइन, स्वागत गरेर सिंहासनमा राखेको। कृष्ण राज हुने सिंहासनमा लगेर राख्ने, अनि कृष्ण पाइने भनेर रुने, कहाँबाट हुन्छ? हरि शरण। सहनशीलताको पाठ आमाबाट, पृथ्वीबाट, आकाशबाट व्यापकताको पाठ, जलसँग स्वच्छता र मधुरताको पाठ, अग्निसँग शक्ति, रविसँग आत्माको निर्लिप्तता, चन्द्रमासँग आत्मा घट्ने होइन बढ्ने होइन भन्ने भाव, वायुबाट पनि मैले विषयमा लिप्त नहुने भाव सिकेँ। गन्ध पनि आउँछ, सुगन्ध पनि आउँछ, दुर्गन्ध पनि आउँछ, तर न हावामा सुगन्ध आउन सक्छ, न हावामा दुर्गन्ध नै उसले ग्रहण गरिरहन्छ। परेवाबाट पनि मैले सिकेँ ममतामा लिप्त नहुने कुरा। अजगरबाट, सागरबाट माउरी पनि मेरो गुरु हो। विषयको स्पर्श गर्नुहुन्न भन्ने कुरा मैले हात्तीबाट सिकेँ। आफूलाई बिर्सने कर्म गर्नुहुन्न भन्ने कुरा मैले मृगबाट सिकेँ। ग्राम्य गीत भनेको आफ्नो स्वस्थितिको जुन कुराले विस्मृति हुन्छ, आफू बिर्सिन्छ, म को हुँ भन्ने कुराको भुसुक्क हुन्छ, हो त्यस्तो कुरा गर्नु हुँदैन भन्ने कुरा मैले मृगबाट सिकेँ। माछाबाट जिब्राको वश पर्नुहुन्न भन्ने कुरा सिकेँ। र विदेह नगरमा एउटी पिङ्गला नामकी स्त्री थिइन्, तिनबाट मैले निराशाको पाठ सिकेँ। आशा केवल भगवानसँग, आशा एक राम जी से दूजा आशा छोडिए, सीताराम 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 कहिए। हो पिङ्गलाबाट निराशा, पतङ्गसँग निर्मोह, कुरडीसँग असङ्ग्रह गर्ने कुरा सिकेँ भने बालकसँग आनन्द सिकेँ। जय जय श्री राधे, जय जय श्री राधे। घरमा ममता गर्न नहुने कुरा मैले सर्पहरूबाट सिकेँ। तन्मयता मैले विश्वकर्मासँग सिकेँ, कामीसँग सिकेँ तन्मयता। कुमारकोटी पनि मेरो गुरु हो। कन्याको चुरीबाट एकाग्रमा रहनुपर्ने कुरा सिकेँ, एकान्तमा रहने कुरा सिकेँ र ईश्वरको स्थिति मैले माकुराबाट सिकेँ। माकुरोबाट पनि भगवानको ज्ञान, ईश्वरको स्थिति। र महाराज, मैले आफ्नो देहबाट वैराग्य सिकेँ। कस्तोको कस्तो यो देह भइसक्यो, वैराग्य सिकेँ। यसरी जस्तो सुकै दुःख आओस्, जस्तो सुकै सुख आए पनि मेरो हृदय बलियो छ महाराज भनेर सुनाउनु भयो दत्तात्रेयले। यदु पनि यही भावमा आएर आखिर भगवानको चरण प्राप्त गरे। अब भगवान आज्ञा हुन्छ, सम्पूर्ण मत छाडेर तटस्थ रहेर मेरो भजन गरो। आत्मामा न बन्धन छ न मोक्ष छ, यो त केवल भान परिरहेको छ। कहिलेसम्म छ त यो दुःख भन्दा जबसम्म हरिको विस्मृति हुन्छ। मैले अस्ति पनि निवेदन गरेँ हजुरहरूलाई, यो सम्पूर्ण अप्ठ्यारो अवस्थाको एकमात्र कारण हो भगवानलाई बिर्सनु। जब मेरो स्मृति हुन्छ सम्पूर्ण प्रपञ्चहरू समाप्त हुन्छन्। पाएको सुख पनि ए होइन रहेछ, ए तेरिका बेकार मक्ख परेछु मैले। राष्ट्रपति भएको सपना देखेँ, बिहान उठ्दाखेरि त छैन, राति त मक्ख परेको त बिहान त छैन। अब हतकडी लगाएर लागेको सपना देखेँ, ए कहाँ मैले त केही गरेकै छैन, त्यहाँ पो गयो। अब त्यहाँ मारामार हुन्छ, पिटापिट हुन्छ, मुद्दा मामलो पनि हुन्छ, बिम्झिने बित्तिकै त्यो फाइल पनि गुम। अब मैले न्यायालयमा, जिल्ला न्यायालयमा मेरो हार भयो, अब म हुन्छ के अरे पुनः अहिले के भन्छ उच्च न्यायालय, उच्च न्यायालय पाटनमा गएर मुद्दा दिन गयो भने त्यहाँको श्रेष्ठदार को को हुन्छ, खोइ फाइल ल्यायो त भन्दा फाइल त छैन। अनि फाइल नल्याइकन कसरी हुन्छ त जिल्लाको फैसला? अरे फैसला त सपनामा भएको हो। यसो ए सपनामा फैसला भएको, ए बाबु तिमीले बाटो बिराएछौ, तिम्रो अदालत त उहाँ पाटन हस्पिटलतिर छ, जाऊ भन्छ भन्दैन बताउनुहोस्। राधे राधे। डाक्टर अनन्त अधिकारी जाऊ, त्यहाँ जाऊ, त्यहाँ गएर तिम्रो मुद्दा छिनिन्छ। कृष्णचन्द्र भगवान की कहिलेसम्म छ त भन्दाखेरि जबसम्म तपाईँहरू गाउनुहुन्छ नि स्वप्न झैँ संसार छ, भुल्नु यहाँ बेकार छ, राम भजौँ हरदम साथी।
जय।
अनि भजन चाहिँ कहिले हो त? भजौँ मात्रै भन्ने भने थालिहाल्नु पऱ्यो भजन। के को त के शुक्र अवस्था छैन, के छैन, थालिहाल्नु पऱ्यो भजन। राम भजौँ हरदम साथी भने 12 वर्ष भइसक्यो भजन सुरु गरेको छैन, भज्छु मात्रै भन्नु भने थालिहाल्नु पऱ्यो राम भजन है। हरि शरणम। चन्द्रकला सखीले गाउनुहुन्छ, सुनेको छ मैले। राम राम
चन्द्रकला सखी चाहिँ
हरिराम पनि गाउनु भएको छ, हरिराम गाउनु, हरिराम गाउनु। अचारले पेट भरेर मात्र पुग्दैन, मूल दाल भात खानु पऱ्यो नि। हरि शरणम तृप्तको निम्ति चाहिँ हरिराम गर्नुपर्छ। त्यो मैले भने होइन, वेदले भनेको कुरा गरेर। राधे राधे। यस प्रकार सम्पूर्ण नानात्वलाई त्याग गरोस्। अब उद्धव सोध्नुहुन्छ, हजुरका भक्तले हजुरको उपासना कसरी गर्छन् भन्दा उसलाई छोडेर एक मात्र मेरो भजन गर्नेछन्। र म जति सत्सङ्गतले म बसमा पर्छु, सत्सङ्गत गर्न त दुईजना चाहियो, भक्त चाहियो। भक्तको सामिप्यताले जति म बसमा पर्छु त्यतिले होइन। हेर त, जसरी खगमृग आदि ब्रजवासीहरूले जसरी मलाई प्राप्त गरे, भगवान भन्नुहुन्छ प्रभु स्वधर्म सोध्छन् उद्धव, स्वधर्म पालन गर्ने या प्रभु पाउ परी, सब कुछ त्याग्ने हो कि ब्रजेश्वर, हाँसी आज्ञा हुन्छ हरि।